Hello guys, welcome to my new video guys. So तपाईहरुले यदि मेरो भिडियो लाइक सेयर सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज लाइक सेयर सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला। सो म चाहिँ अहिले ड्युटीमा छु हैन, फेरि पनि आइसकेको छु एउटा नयाँ video for those people who doesn't know about, they are new हैन। तपाईहरुलाई चाहिँ यदि नयाँ कोही साथीभाइ हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ सानो tips, suggest and motivated for them हैन। लाइक हुन्छ नि, जो हामी जस्तो युवाहरू परदेशिनु परेको छ उहाँहरूको लागि चाहिँ यो कुरा मैले सानो टिप्स सजेस्ट उहाँहरूलाई हैन। सायद कति साथीभाइहरूलाई थाहा छ, तर पनि हैन मभन्दा कति भोगिरह होला, तर पनि यो चाहिँ मैले भोगाएँ मेरो हैन, त्यही कुरा म चाहिँ सेयर गर्न जाँदैछु है गाइस। सो देखिरहेको छु मेरो सर्कलको साथीभाइहरू पनि कति हैन विदेश जानु खोज्छ, मेरो जस्तो काम गर्नु खोज्छ हैन। And then so they need like good salary about that हैन, बट हुन्छ नि they didn't have any experience about work experience हैन, कामको एक्सपिरियन्स छैन, आफूमा सिप छैन, अनि चाहिँ काम चाहिँ फल्नाले गरे जस्तो राम्रो खोज्ने, स्यालेरी त्यसको जस्तो खोज्ने, how is it come possible? त्यो छैन क्या, सम्भवै छैन। त्यो तपाईँले भन्ने देख्नलाई मात्रै सजिलो हो, तर गाह्रो छ हैन। त्यही भएर म के भन्छु त, तपाईँहरू विदेश जानु सक्नुहुन्छ, जानुहुन्छ हैन, जाँदै हुनुहुन्छ भने प्लिज काम चाहिँ हैन जे चिज होस् सिक्नुहोस्, राम्रोसँग सिकेर जानुहोस्, त्यो चाहिँ आफ्नो लागि फाइदा हो क्या। भोलि गएर परदेशमा दुःख पाउनुभन्दा अगाडि हैन त्यो फेल अनुभव गर्नुभन्दा त बरु केही कुरा अलरेडी आफूले जानेर सिकेर गएको राम्रो हो नि त भने, अनि हो मैले यस्तो गरेको थिएँ ठिक छ it's good भन्ने हुन्छ नि त। अनि त्यही भएर अब कति साथीभाइहरू हुन्छ जानु खोज्छ विदेश हैन, हचुवातालमा साथीभाइको लैलामा लाएर जानु खोज्छ, त्यसो चाहिँ प्लिज कदापि नगर्नु होला। भोलि गएर तपाईँले कुकुरले नभएको दुःख पाउँछ यो खाडीमा भने यस्तो छैन क्या सजिलो विदेश भन्छ नि, यहाँ पैसा रुखमा फलेको हुँदैन, बाबुबाजेले पुर्खाको सम्पत्ति ल्याएर थुपारेको छैन, आउने टपक्क निकाल्ने ब्याङ्कबाट अनि पठाउने, रुखमा टिप्ने पठाउने, त्यो हुँदैन क्या साथीभाइ हो। पुरा रगत पसिना बिहान बेलुका नभनिकन बगाउनु पऱ्यो हुन्छ। सो त्यही भएर जति सक्दो राम्रो काम सिक्नुहोस् हैन। अनि लाइक हुन्छ नि लाइक खतरनाक डेन्जरस कामहरू चाहिँ प्लिज त्यसमा हात नहालेकै राम्रो। अनि then अहिले विदेश भन्छ, अनि फ्याक्ट्री वर्कर मिसिनरी चिजमा जानु खोज्छ नि मान्छेहरू, त्यसमा चाहिँ एकदम खतरनाक पूर्णक हुन्छ क्या आफ्नो शरीरको लागि, आफ्नो लागि हैन। मैले पनि त्यो चिज भोगेँ हो क्या इन मलेसिया 2015मा म पनि त्यहाँ गएको थियो, फ्याक्ट्री they are big like हुन्छ नि फ्याक्ट्री प्रडक्ट प्लास्टिकको हैन, बिल बोतलहरू बन्ने। अनि म चाहिँ त्यसमा काम गरेको थियो हैन 2 साल। अनि त्यसमा चाहिँ के भयो भनेदेखि मेरो नि एउटा सानो एक्सिडेन्ट घटेको थियो क्या त्यो मेसिनसँग, किनकि त्यो मेसिन चाहिँ अब चलिरहेको थियो हैन, काम गरिरहेको थियो, त्यो अचानक त्यसमा तेल चुहिरहेको थियो क्या मेसिनबाट। अनि त्यसलाई चाहिँ साफ गर्नु खोज्दाखेरि मैले हात हालेको थियो, अनि मैले चाहिँ हात हाल्नलाई मै मूर्ख मै हो हैन, तर मैले त्यो आफूभन्दा उसलाई त्यसको उ गर्नेलाई त भन्न सक्थेँ नि त, फर्मेनलाई मैले भनेन कि आफैले हात हालेर क्लिन गर्नु खोजेँ, त्यसमा चाहिँ त्यो मेरो मिस्टेक भयो। अनि त्यो हात हाल्दाखेरि चाहिँ मेरो 2-3 सेकेन्ड मात्रै लेट भएको थियो, ज्यामै भेट्टाइहाल्यो क्या। अनि हात अलिकति फ्र्याक्चर भएको थियो, अलिकति चोट लाग्यो, मेसिन पनि झ्याम्मै बन्द भयो, तर झन्डै हातै गएन हैन। गाह्रो हुन्छ नि साथीभाइ हो, मेसिनरी चिजमा काम गर्नु सानो हो कि त आफूले केयर पुर्याउनु सक्नु पऱ्यो हैन, नत्र त त्यही हो नि। तपाईँहरूले पनि देखिराख्नु भएको छ हैन, अहिले सोसियल मिडिया हरेक कुराहरूमा आफ्नै गाउँठाउँको दाजुभाइहरू त्यस्तोमा परिराख्नु भएको छ हैन, आफ्नो ज्यानसम्म अब गुमाउनु पर्ने हुन्छ, अब अङ्गभङ्ग हुन्छ, हरेक हुन्छ हैन। त्यो भनेको एकदम खतरनाक पूर्ण काम हो क्या। त्यो भनेको चाहिँ बिना काम बिना सिप हुन्छ नि मान्छेले, बिना हुन्छ नि इन्टरभ्यू, बिना रिक्वायर्ड एनिथिङ हैन, त्यो त्यस्तोमा जानेहरूको चाहिँ त्यो हुन्छ क्या हालत पछि गएर। त्यही भएर तपाईँहरूले त्योभन्दा अगाडि चाहिँ आफू प्रिपेयर भएर आफ्नै केही काम सिकेर गएको राम्रो। सो म चाहिँ त्यही भन्न चाहन्छु गाइस। अनि तपाईँहरूले भने जस्तो काम पनि पाइयो, स्यालेरी पनि पाइयो, आफू अलिकति ढुक्क पनि हुन पाइयो हैन। अब काम साम केही छैन, काम सिकेको छैन, अर्काको देखेर हो त्यस्तो गर्नु पाएँ, त्यसो गर्दा स्यालेरी खानु पाएँ भन्ने हुन्छ। मलाई पनि लागिरहेको थियो, अहिले पनि म त्यो फिल गर्छु, किनकि त्यो सबै कुरा त नभन्नु, म पनि अब होइन पहिला त्यस्तै यहाँभन्दा अहिले पहिला मेरो पनि अब त्यस्तै कामहरू थियो, राम्रो थियो स्यालेरी होइन। अहिले त्योभन्दा अलिकति कम छ, तर काम is same हो, तर यहाँ एकदम रिल्याक्स छ होइन, कसैको केही यस्तो प्रेसर छैन, तर अलिकति त्यही हो स्यालेरीमा आफूलाई भने जस्तो नभएर अलिकति मलाई नराम्रो मात्रै लाग्यो हो, नत्र यहाँ मेरो पनि त्यही कफी सप नै काम, मैले कफी सप नै कफी नै बनाउने हो होइन। यो काम चाहिँ मैले 2017मा साउदी गएँ।
यसमा चाहिँ कसरी पुगेँ भनेदेखि म होइन, खासमा चाहिँ म त्यही मलेसियाबाट के अरे यस मलेसियाबाट 2015मा गयो, 16, 17, 2015, 16 कति त्यस्तै 2 वर्ष बसेर आएँ। अनि त्यसपछि फेरि I will go like I will go जस्तो फिल भयो क्या, म फेरि जान चाहन्छु भन्ने सोच आयो। अनि म दुबईको लागि एप्लाई गरेँ होइन, दुबईको लागि टिबईको लागि जानु खोजिरहेको थिएँ म, तर बाइचान्स पनि अफसोस त्यसमा मेरो भएन क्या। अनि दुबईमा तपाईँहरू सबैलाई थाहा नि त, वर्कर भिजामा जानु ल त्यति सजिलो छैन क्या, टाइमिङ लाग्छ, भिजा प्रोसेस यताउता भन्दा 6 महिना वर्ष दिन त्यतिकै जान्छ। अनि मैले चाहिँ त्यो प्रोसेस गरेको ठाउँबाट डाइरेक्ट अब साउदीको लागि ल भाइ ठिक छ तिमी कफी सपहरू रेस्टुरेन्टमा जान्छौ भने ल अब इन्टरभ्यू यताउता दिनु भनेर मलाई बोलायो एउटा दाइ। त्यो दाइलाई चाहिँ अहिले म के भन्छु भने एउटा thank you दाइ, सल्युट गर्न चाहन्छु। त्यो दाइको नाम चाहिँ मैले एक्ज्याक्टली बिर्स्यो, त्यो दाइ चाहिँ उहाँ गोर्खाको हुनुहुन्थ्यो, मगर दाइ नै हो। त्यो भाइले चाहिँ मलाई त्यो सरी त्यो दाइले चाहिँ मलाई यस्तो मोटिभेट गर्नुभयो कि होइन ठिक छ भाइ तिमी जस्तो यो भनेको त्यस्तै कफी सपहरूमा रेस्टुरेन्टमा गएको राम्रो एकदम भन्नुभयो क्या। तर ममा त्यो I don't have any experience any like हुन्छ नि त्यो हस्पिटालिटी क्षेत्रको चाहिँ लाइक हुन्छ नि त्यो उसको बारेमा मलाई I don't know anything. त्योभन्दा अगाडि त्यो होटलमा के गर्नुपर्छ कस्तो के हो त्यो मलाई कुनै ज्ञान सिप केही थाहा थिएन। जस्ट इन्टरभ्यू दिएँ, I will select that होइन। अनि इन्टरभ्यू दिए सिलेक्ट भएपछि म गएँ, तर ममा त्यो भनेको केही छैन, म सर्भिस क्रुमा गएको इन्टरभ्यू दिएर होइन। र उहाँ गएपछि माको आफूमा सिप छैन, गर्ने के त, फेरि चुतियापन नेपालीहरूको यस्तो हुँदैन नि परदेशमा, नेपालीले नेपालीलाई नगर्ने भनेको परदेश हो क्या। तपाईँले सब चिज पाउनुहुन्छ परदेशमा, तर नेपालीको नेपाली मन चाहिँ कहिले पाउनुहुन्न कसम भनेको। त्यो हुन्छ नि चम्चागिरी, चुतियापन्थी, हेपाई, बरु त्यो हुन्छ नि अनेक अनेक देशको लागि हजुर भनेर नमस्कार गर्छ ढोक्छ होइन। नेपालीले नेपालीले गर्दैन कसम यहाँ। मैले त्यस्तो चिज धेरै भोगेँ, रियलाइज पनि धेरै गरेँ। अनि सो म चाहिँ त्यहाँ गएँ होइन, त्यो चाहिँ मेरो 4-5 वर्ष पहिलाको कुरा हो। अनि भएपछि गर्ने के त हो भनेपछि माको सिप केही छैन, जान त गइयो होइन, ट्रेनिङ त दियो अब सर्भिस क्रुको कस्तो काउन्टर स्टाफ यताउति, तर पनि अब स्टोरमा गएपछि काम के गर्नु पऱ्यो, म्या कसम अर्काले खाएको त्यो प्लेट भाँडा माझ्ने, धुने, सफा गर्ने, टेबल पुछ्ने होइन, सिसा झाडु पोछा, टोइलेट साफ गर्ने गर्नु पऱ्यो। किनकि ममा त्यो उ थिएन त्योभन्दा अगाडि नलेज सिप एक्सपिरियन्स केही थिएन होइन, यो होटल लाइन क्षेत्रको भनौँ न। अनि तर अहिले चाहिँ यस्तो फिल लाग्छ भने त्यति बेला चाहिँ विदेश आएर पनि यस्तो गर्नुपर्छ भन्दाखेरि अलिकति आफूलाई यस्तो रिग्रेट नराम्रो फिल हुन्थ्यो। तर अहिले चाहिँ लाइक हुन्छ नि मलाई त्यस्तो फिल हुँदैन क्या। काम भनेको is and everything, no problem, I can do it, it doesn't matter for work, like should be you matter with money. हामी पैसा कमाउनु आएको, पैसासँग महत्त्व राख्ने हो, कामको बारेमा जुनसुकै होस् क्या त्यो मतलब भएन होइन। अनि त्यस्तो फिल हुन्थ्यो। अनि लाइक अनि गरेँ त्यो हुनु चाहिँ म कफी सपको सबमै भनेर गएको, तर जुन कफी बनाउनेलाई चाहिँ ऊ चाहिँ मैले 18 महिना पछाडि बल्ल त्यो पनि बल्ल बल्ल चान्स पाएको, त्यो पनि रिक्वेस्ट गर्दा गर्दा त्यो एउटा नेपाली, त्यसको नाम नभनौँ, त्योसँग एकदम ऊ के चुतियापन्थी टाइपको, उसको नाम नभनौँ होइन, उसँग अलिअलि लफडा पनि भयो। उसले गर्दाखेरि मैले उसलाई रिक्वेस्ट गरेको स्टोरमा चाहिँ, तर उसले मलाई अब जुन ट्रेनिङ सेन्टरमा चाहिँ अब नाम लिस्ट पठाउनु पनि पठाएको रहेनछ क्या 2-3 चोटि। अनि मभन्दा पछि आउनेलाई कति उसले पठाइसक्यो, ल मेरो चाहिँ आउँदैन, उसले चाहिँ मलाई उ गरेको रहेछ होइन। अनि सो मैले डाइरेक्ट त्यो अब ट्रेनरलाई फोन गरेँ, फोन गरेपछि उसले ल भाइ तिम्रो त नामै आएको छैन, ल ठिक छ तिमी आऊ गर्न चाहन्छौ भन्ने भयो। अनि मैले ठक्क मलाई पनि बोलाएँ, अनि म गएँ, ट्रेनिङ सेनिङ यताउति लिएँ, अनि त्यही काम गरेँ। अहिले चाहिँ जस अब त्यसलाई चाहिँ हामी बरिस्ता भन्छौँ होइन, अहिले चाहिँ जस बरिस्ता भनौँ, तर पनि त्यस्तो प्रोफेसनल चाहिँ भन्नु भएन, प्यासन चाहिँ अब त्यही हो, त्यही गऱ्यो 4 वर्ष साउदीमा नि त्यही कम्पनीमा होइन। अनि अहिले यता आएको छु। काम जो सबैले भन्छ ठिक छ राम्रो काम हो यो हो, त्यति अप्ठ्यारो छैन भन्ने हुन्छ, हो ठिक छ काम त सजिलो हो, तर अब भनौँ न अरू हेरी त इजी नै छ। अब बाहिर घाममा होइन, त्यही त्यस्तो अब बिल्डिङ कन्डिसनहरूमा मरिमरि लाइक हुन्छ नि, अनि फ्याक्ट्रीहरूमा त्यस्तो चाहिँ यो छैन, राम्रै हो। अब सेलरी पनि त्यस्तै हो, अब कुनै ठाउँमा हुन्छ कुनै ठाउँमा हुँदैन, त्यो आफूले आफूलाई जति राम्रो पर्फर्म गर्न सक्यो, जति आफूले आफूलाई होइन बनाउनु सक्यो त्यही अनुसारले हुने हो। ठिक छ गाइस, त्यही हो। अनि अर्को कुरा चाहिँ के भन्छु भने म तपाईँहरू विदेश जाँदै हुनुहुन्छ, कतिले ट्राभल पनि गरिसक्नुभयो होइन, तर पनि त्यो कुरा चाहिँ मैले खुद आफूले भोग्यो भन्दा नि आफूले देखेँ, त्यो चिजहरू रियलाइज गरेँ होइन।
र तपाईँहरू चाहिँ यदि कोही साथीहरू हुन्छ नि अब युज गर्ने त्यो अब स्मोकर लाइक होइन ड्रगिस्ट त्यस्तो हुन्छ नि, त्यो साथीहरू चाहिँ प्लिज तपाईँहरू ट्राभल गर्दाखेरि त्यो चाहिँ लिएर ट्राभल नगरेको राम्रो। किनकि मेरो एउटा साथी त्यसरी फस्यो क्या अस्ति, सँगै आएको यही कम्पनीको लागि भनेर आउँदाखेरि त्यो भाइलाई चाहिँ अहिले 2 महिना भइसक्यो हामी आएको, त्यो भाइ अहिलेको अहिले त्यो उसमै छ क्या। Because त्यसको नाम ऊ चाहिँ नभनौँ नाम चाहिँ होइन, because उसलाई आफूलाई हुन्छ नि उसलाई अप्ठ्यारो, उसको अब लाइफ भविष्यमा अप्ठ्यारो हुनसक्छ होइन। मलाई पनि तर त्यो भाइ चाहिँ हेटौँडाको हो, ऊ चाहिँ त्यही हो अब त्यस्तै केसमा फसिरहेको छ यहाँ होइन अहिले। तर हुन चाहिँ त्यो ड्रग्स होइन भन्थ्यो, उसले चाहिँ खासमा धुप लिएर आएको अरे भन्छ। त्यो he was Buddhist होइन, बुद्धिस्टहरूले युज, बुद्धिस्ट त्यो नभन्नु, जसले पनि युज गर्छ त्यो धुप भनेको त्यो एउटा हुन्छ नि त्यो सुगन्ध राम्रो बास्नाको लागि त्यो युज गर्ने हो। तर यहाँ चाहिँ अब भनौँ न अब बधुहरू हुन्छ प्रायः यहाँको मान्छे, अब यहाँको के इन्भेस्टिगेसनले यहाँको उसले चाहिँ त्यो भाइ क्लियरली भएको छैन के हो भन्ने चिज होइन। ठिक छ, उसको फ्यामिलीबाट त्यही हो, उसले धुप लिएर गएको थियो भन्ने हुन्छ। अब फसिसकेपछि त के गर्ने, फस्यो फस्यो नि होइन। त्यही भएर तपाईँहरू चाहिँ आफू पहिला सचेत हुनु, त्यस्तो चिज चाहिँ लिएर नहिँड्नु होला क्या। यदि त्यस्तो युज गर्नुहुन्छ भने पनि ठिक छ, नो प्रब्लम, बट अप्ठ्यारो एयरपोर्टमा हुन्छ। तपाईँ यहाँ आइसकेपछि जुनै देश छिरिसकेपछि त्यो देशमा नपाइने भन्ने केही छैन। तपाईँसँग पैसा छ, each and everything you can find it होइन, you can buy. And then तर ट्राभल गर्दाखेरि चाहिँ त्यो लिएर नहिँडेको राम्रो हो क्या, किनकि त्यो एउटा सानो मिस्टेकले तपाईँको घर फ्यामिली आफूलाई कति हानि नोक्सानी हुन्छ भन्ने कुरा त त्यो परिसकेपछि भइसकेपछि तपाईँलाई रियलाइज फिल हुने हो होइन। त्योभन्दा अगाडि चाहिँ ल ठिक छ मेरो लाइफ यस्तै हो, त्यो म युज गर्छु, त्यो केही हुँदैन हे भन्ने हुन्छ नि। तर त्यो हुँदैन क्या, परेपछि पऱ्यो पऱ्यो सक्यो। अहिले त्यो भाइ बिचरा हेर आएको 2 महिना भइसक्यो, म आएकोसम्म अब के गर्ने, अब गाह्रो छ नि। त्यही भएर अब हुन त त्यो भाइले अब के हो सत्य कुरा भन्नु चाहिँ आफूले देखे होइन, त्यो सुने हो, उसको फ्याक्ट कुरा उसको मुखबाट सुन्दा हुन्थ्यो। अब त्यो मैले देखेँ उसको फ्यामिलीबाट चाहिँ त्यस्तो कुराहरू आइरहेको थियो, त्यो उसले धुप लिएर गएको थियो भन्थ्यो। अब यहाँ चाहिँ अब त्यही पुलिसले यहाँको उसले ड्रग्स हो, अब त्यस्तो गाह्रो छ यताउता, पछि क्यान्सल उसको भिजा हुन्छ, रिटर्न पठाउँछ भन्थ्यो। कहाँ भन्ने बित्तिकै सजिलो छ हौ यहाँ परदेशबाट फेरि उ गर्नलाई, त्यही माथि झन् चाहिँ त्यो इलिगल चिजहरू अब गरेपछि। अनि त्यही हो गाइस मेरो सजेसन टिप्स होइन, मोटिभेटेड तपाईँलाई कतिको युजफुल हुन्छ कतिको हार्मफुल हुन्छ, you can होइन, के सही के गलत तपाईँलाई पनि थाहा होला होइन। मैले चाहिँ यही कुरा भन्न खोजेको हो। ल ठिक छ गाइस।